गोलबजार नगरपालिकामा हामीले जे देख्यौँ तिनै दृश्यलाई क्यामेरामा कैद गर्यौँ। आज 2081 भदौ 4 गते करिब 3 बजेको समय हामी मुख्य सडक भएर यात्रा गर्दै गर्दा गोलबजार नगरपालिकामा चौपाया अन्तर्गत घोडाहरू यसरी मुख्य सडकमा छोडिराख्दा आवत जावतमा असहज भइरहेको एउटा अवस्थाको अनुभव हामीले गर्यौँ। त्यसपछि पुनः हामी अन्यतिर ध्यान आकर्षण गर्यौँ। पूर्व पश्चिम राजमार्गमा ध्यान आकर्षण गर्दा उक्त ठाउँमा पनि घोडाहरू बीच सडकमा उभिएका थिए र गाडीहरूको चाप उत्तिकै बढिरहेको थियो र हामीले उक्त ठाउँमा कुनै ट्राफिक व्यवस्थापनको अवस्था पाएनौँ। त्यसपछि हामी पुनः गोलबजार नगरपालिका भित्रकै पूर्व पश्चिम राजमार्ग भएर पश्चिम दिशामा अगाडि बढ्यौँ। यसरी सडकमा दुर्घटना हुने गरी चौपाया उभिरहँदा न त ट्राफिक व्यवस्थापन छ, न त कुनै प्रहरीले यसको निगरानी गरेको देखियो। केही छिन हामी पनि उभियौँ र उभिएर यी चौपाया घोडाको मालिक को हुन् भनेर छेउछाउका स्थानीयलाई सोध्यौँ, तर हामीले पत्ता लगाउन सकेनौँ। त्यसपछि चौपाया अन्तर्गत बाख्रा पनि के कम यसरी। त्यसपछि हामी मुख्य सडकमा आइपुग्यौँ र मुख्य चोकमा आइपुगेपछि बजार लागिरहेको थियो। सडकको दायाँ बायाँ मानिसहरूको भिडसँगै सवारी साधनहरूको पनि चाप उत्तिकै थियो र ती सवारी साधनको चाप बढिरहँदा गोलबजार नगरपालिकाका प्रहरीहरू खटिएका त थिए, तर तिनीहरू एकै ठाउँ उभिएर बसिरहेका थिए। मङ्गलबार र शनिबार साप्ताहिक रूपमा गोलबजार नगरपालिकामा बजार लाग्दै आएको अवस्था छ। आज मङ्गलबार र हामीले मुख्य चोकमा रहेर क्यामेरामा यिनै दृश्यहरूलाई कैद गर्दै गर्दा हामीले त्यहाँ कुनै ट्राफिक प्रहरीको उपस्थिति पाएनौँ र छेउमा रहेको प्रहरी बिटतर्फ अर्थात् प्रहरी बिट अगाडि रहेको यो दृश्यप्रति पनि हाम्रो ध्यान आकर्षण भयो र यो प्रहरी बिट हो र प्रहरी बिटमा कुनै प्रहरी छैन। त्यहाँ एक बोतल पानी राखिएको छ र त्यहाँ एउटा रजिस्टर राखिएको छ। थप हामीले त्यहाँ कुनै सुरक्षाकर्मी देखेनौँ र अगाडिको यो दृश्य देखिरहँदा भरि भराउ बजारमा कुन ठाउँमा ट्राफिक पार्किङ गर्नुपर्ने हो, नियम पालन गर्नुपर्ने हो, कहीँ कतै यो अवस्था पाइएन र हामी चिन्तित भयौँ। गोलबजार नगरपालिकामा इलाका प्रहरी कार्यालय छ, त्यही ट्राफिक प्रहरी कार्यालय पनि रहेको छ, तर सातादेखि हामीले करिब करिब सडक यात्रा गर्दै गर्दा सिराहा जिल्लामा ट्राफिक व्यवस्थापन यसरी किन फितलो भइरहेको छ भनेर हामी आफै चिन्तित भइरहेको अवस्था छ। र यो गाडी पार्किङ कहाँ कुन ठाउँमा गर्नुपर्ने हो कसैलाई ध्यान छैन।